जनका साथ उठाइन सचेत रही अब जागरुक हौ। पवित्र जनका साथ उठाइन सचेत रही अब जागरुक हौ। तयार हौ, तयार हौ।
मैले चाहिँ प्रभुलाई कसरी पाएँ भन्ने कुरा है चाहिँ यस्तो छ है। मान्छे अब स्वार्थी नै हुन्छौँ है, जति नै धर्म कर्म गरे तापनि है हामीले अन्तमा केही नपाउँदाखेरि हामी यता आउँछौँ है। सबैको गवाई त्यस्तै त्यस्तै हुन्छ जस्तो लाग्छ मलाई। त मेरो खासै के अरे प्रभुलाई पाउने कुरा चाहिँ के छ भन्दा नि, करिब करिब 15 वर्षतिर होला, तपाईँले रिब्दी भन्ने जग्गा थाहा छ नि है, वेस्टको ओख्रेदेखि पारिपट्टि रिब्दी भन्छ। त्यो जग्गामा चाहिँ नि एउटा मेरो साथीको चाहिँ साके फुपू थियो, म पनि सानो थिएँ त्यति बेला। त्यहाँ गएर चाहिँ हामीले एक हप्ता जस्तो बस्यौँ। 15 दिन, 15-16 वर्षको उमेर थियो होला, 16 होइन 15 थियो होला। त्यो जग्गामा चाहिँ जङ्गलमा यसरी घाँस काट्नु परेको थियो है। अनि मैले बस्तीको काम त्यो आलु रोपेर उम्रिएर पनि हाते झार भन्छ त्यो लाउनु पर्यो, त्यो गर्दै बसेको थियौँ हामी चाहिँ। त्यति बेला चाहिँ भागेर गएको क्या अब, किनभने दिनभरि खेऱ्यो खेऱ्यो है, त्यहाँदेखि कुर्छ भनेर डोको कचिया फ्याँकेर हिँडेको। त्यहाँदेखि त्यो ठाउँमा चाहिँ बसेको थियौँ हामी, म हप्ता दिन जस्तो बसेँ होला। अनि त्यो साथी चाहिँ फर्क्यो। त्यहाँदेखि त्यो जग्गामा चाहिँ यस्तो भयो, जङ्गलमा काम गर्नुपर्ने, अनि यतिको अग्लोको ढुङ्गा थियो है, त्यो ठाउँमा चाहिँ त्यो हाते झार लाएर चाहिँ बसेर गऱ्यो होला है। अनि यसो जुरुक्कै अब मेरो पालि उठेँ, उठ्दाखेरि चाहिँ क्या रिङ्गटा चल्छ नि है, तपाईँलाई थाहा छ कतिलाई होइन, मान्छे बस्यो बस्यो जुरुक्कै रिङ उठ्यो भने रिङ्गटा भन चल्छ। त्यस्तै प्रकारले रिङ्गटा चलेर चाहिँ म चाहिँ त्यो ठाउँमा चाहिँ मरिगएछु। हेर्नुहोस् है, रिङ्गटा चलेको छ भने चाहिँ थाहा छ मलाई, तर म त्यहाँ मरिगएको मलाई थाहा भएन है। अब यो शरीरलाई चाहिँ है, आत्मालाई चाहिँ थाहा छ फेरि। हेर्नुहोस् है, कसरी भन्दा चाहिँ अब लडिगएछु म त्यहाँ। तर त्यति बेला चाहिँ के भयो भन्दा त्यो जग्गामा चाहिँ म चाहिँ थिइनँ। हेर्नुहोस्, म अनन्त अर्कै ठाउँ क्या, कमसेकम 30 किलोमिटर जस्तो टाढोमा अनन्तै गइरहेको थिएँ क्या, केही दुखेकै थिएन। त्यो मेरो के अरे बडी चाहिँ त्यहाँ रहेछ। तर त्यति बेला त्यो फुपूको छोरी दुईजना थियो, करिब एउटा 10 वर्षको थियो भने एउटा 5 वर्ष 8 वर्षको थियो होला। तिनीहरूले कति चिच्याएछ कराएछ मलाई क्या, दाजु लडेको कि लडेको भन्दै कराएछ। यो कानले सुनिनँ म अब है, यो एउटा लास मात्रै छ त्यहाँ मेरो होइन, म त अर्कै ठाउँ पुगिसकेको थिएँ। अन्त करिब करिब 6-7 मिनट जस्तो भयो होला है, एउटा मेरो मर्ने दिन है, मान्छे मर्ने दिन आएन भने, दिन पुगेन भने बाँच्छ भन्छ नि, हुनु पनि हो नि। कस्तो कस्तो डरलाग्दो भिडबाट लडेर पनि मान्छे बाँच्छ, कस्तो कस्तो स्थितिमा पुगेर मान्छे बाँच्छ, त्यो चाहिँ दिन नआएको भन्छ। त्यस्तै प्रकारले मेरो पनि सायद दिन नपुगेको कारणले गर्दाखेरि म के भयो भने त्यो ठाउँबाट चाहिँ अब प्रभुले मलाई फर्काउनु भयो भनौँ न है। अब यो पछाडि मात्रै मैले बुझेको। अनि जब त्यो आत्मा मेरो बडीमा आएर पस्यो नि है, तब मात्रै म त्यहाँ चाहिँ म चाहिँ के गर्छु, जागेछु। त जाग्दा त अरे त्यति बेला पो के अरे त्यो बहिनीहरू चिच्याउँदै रहेछ, तमास दाजु लडेको कि लडेको भन्दा कराउँदै रहेछ। त्यति बेला मात्रै यो कहानी सुनेको मैले हो। त्यति बेला चाहिँ यसो हेरेको त उता लडिरहेको रहेछु हो, यत्रो ढुङ्गाले पछाडि यस्तोमा लड्दाखेरि लागेछ, दुख्दै रहेछ। अनि यसरी जुरुक्कै उठेँ, अन्त छक्कै परेँ, अरे म त अर्कै ठाउँदेखिको मान्छे कसरी यहाँ भन्ने एउटा मलाई कल्पना आयो क्या। अन्त त्यहाँदेखि उसो चाहिँ नि मेरो जीवनमा यस्तो भयो। त्यहाँदेखि म 15-16 वर्ष पुगेपछि म 19 वर्ष मैले बिहा पनि गरेको छु। त्यहाँदेखि हाम्रो कुलपित्र सबै छ है, कुलपित्र गर्दै हिँड्दै है आयौँ। संसारको भगवान्हरूको फोटोहरू त्यतिकै थियो होइन, त्यो गर्दै गर्दै आयौँ। तर पनि मलाई त्यो कुराले चाहिँ घरिघरि घोच्थ्यो क्या, मृत्यु पछाडि कहाँ जाने भन्ने प्रश्न चाहिँ मेरो कहिले पनि गएन मेरो हृदयबाट। किनभने मरेपछि पनि रहेछ नि त भन्ने कुरा है। अब तपाईँहरूलाई कतिलाई अनुभव छ, कतिलाई यो कुरा छैन होइन। हामीले सङ्गतिमा किन हिँड्दैछौँ भन्दा त्यो आत्माकै लागि हो। त्यो आत्मा एक दिन दुःख र सुख त्यो आत्माले भोग्नुपर्छ। त्यो आत्मा चाहिँ त्यो अनन्तको देशमा पुग्नुपर्ने हो कि त अनन्तको नरकमा तडपिनु पर्ने छ होइन, दुईवटा छ। त्यसले गर्दाखेरि मलाई चाहिँ त्यो मृत्युदेखि चाहिँ त्यो मरेको त्यो कुराले चाहिँ घरिघरि पनि मलाई याद आउँथ्यो, अरे मान्छे मरेर त सक्दैन रहेछ भनेर क्या। अनि कति कति कुराहरू चाहिँ यस्तो हुन्छ नि, मान्छेले के गर्छौँ भन्दा कुरा कुरा हुन्छ नि, कतिवटा कुरा भन्दै जाँदाखेरि हामीले के भन्छौँ भन्दा अँ हो त मरेको के अरे मान्छेको आत्मा हुन्छ भन्दा हो हो हुन्छ भनेर भन्ने गर्छौँ है। अब हामी विश्वासीले त त्यसो भन्दैनौँ होला, प्रभुलाई नपाएको लोकहरूलाई यसो सुसमाचार कुरा सुनायो भने हो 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 भन्छ है। यानि हामीलाई पनि अहिले भनौँ भने कसैले त्यसो भन्यो भने हो हो आत्मा छ त भन्छ, तर आत्मा चाहिँ कस्तो हुन्छ भन्यो भने के भन्नुहुन्छ तपाईँहरूले? हेर्नुहोस् त है, अकमक्क हुन्छ नि हामी है एकछिन त। त्यो आत्माको अनुभव छैन भने कसरी भन्ने त? त्यसले गर्दाखेरि बाइबलमा यस्तो लेखेको छ, आत्मा छ छैन भन्ने अनुभव चाहिँ हामी नमर्नेहरूको लागि चाहिँ नि यता उमा हेऱ्यो भने एउटा कुरा मेरो वचन होइन, मेरो बोली मेरो मुखले भनेको होइन, तर प्रभुको वचनले भन्छ। हेर्नुहोस् है, आउनुहोस् त कहाँ छ भने अयुबको किताबमा। अब म त मरेर मैले अनुभव गरेँ, तपाईँहरूले चाहिँ यसरी पनि अनुभव गर्नु सक्नुपर्छ। अयुब 33 अध्यायमा आउनुहोस् त, 33 अध्यायको 14 पददेखि कसैले क्लियर पढिदिनुहोस् त। पुरानो बाइबल छ भने अझै राम्रो त्यहाँ क्लियर थियो कि, तर अब छैन है, अब सबैकोमा नयाँ छ
किनकि परमेश्वर एकपल्ट दुईपल्ट बोल्नुहुन्छ, तर मानिसले चालै पाउँदैन। सपनामा, रातको दर्शनमा, मानिसहरू मस्त निद्रामा परेको बेलामा, ओछ्यानमाथि उँघ लागेका बेलाहरूमा, तब नै उहाँले मानिसहरूका कानहरू खोल्नुहुन्छ र तिनीहरूको शिक्षामा मोहरछाप लाउनुहुन्छ। मानिसलाई त्यसको कामबाट हटाउनलाई र घमण्ड मानिसबाट लुकाउनलाई उहाँले त्यसको प्राणलाई खाडलबाट र त्यसको जीवनलाई तरवारले नाश हुनदेखि रोकिराख्नुहुन्छ।
है, यस्तो कुरा छ। हेर्नुहोस् त, परमेश्वरले चाहिँ नि हामीलाई दर्शन सपनामा पनि बात गर्नुहुन्छ अरे है। यो तपाईँले कतिको अनुभव गर्नुभएको छ? सपना सपनै हो, कोही बेला हामीले काम गरिरहेको सपना देख्छ इत्यादि, तर कोही कोही सपनाहरू हामीले भुल्दैनौँ है, निकै लामोसम्म त्यो कुरालाई याद हुन्छ। त्यो चाहिँ किन गर्नुभएछ भन्दा त नि परमेश्वरको वचन भन्छ यो चाहिँ मान्छे मरेर सक्दैन भन्ने कुरा हो नि त होइन। मान्छे सपनामा कहाँ हुन्छ भन्दा त सपना देख्छ अन्त त्यो त स्मरण त हुन्छ नि होइन र, याद हुन्छ र त। बिहान साथीभाइलाई भनिरहेको हुन्छ मैले यस्तो सपना देखेँ के हौ है। मैले पहिला प्रभु नपाउँदा सपना देख्दा धिक्कार थिएँ, बेलुकै उठेर क्या कस्तो डरलाग्दो डरलाग्दो सपना देख्थेँ, म रिसिन्थेँ उठेर क्या झोकिन्थेँ। तर अहिले चाहिँ म त्यसो गर्छु, त्यस्तो सपना देख्यो भने म उठेर प्रार्थना गर्छु। हेर्नुहोस् है, यसरी परमेश्वरले चाहिँ मान्छेको आत्मा छ भन्ने कुरा चाहिँ यसरी दर्शनमा पनि देखाउनुहुन्छ अरे क्या। त्यसले गर्दा यो आत्मा है एक दिन त्यो अनन्तको देशमा पुगोस् भनेर नि आज हामी विश्वास गरिरहेको छौँ नि त है। आज चाहिँ त्यता नजाउँ। त्यसले गर्दाखेरि यो त्यो प्रकारले चाहिँ मैले चाहिँ प्रभुलाई विश्वास गर्न सकेको कुरा। अनि त्यसै बढ्दै हुर्किँदै गएँ। अघि मैले भनिहालेँ, मैले 19 वर्षमा बिहा गरेपछि म फाटे छुटेर बस्ने भएँ। मेरो अब म राई घराना भएकोले गर्दा कुलभित्र मैले के अरे अब के अरे बिजुवा लिएर गर्नु पर्थ्यो, तर मलाई मन पर्थेन त्यो चाहिँ क्या। अब हुन त धेरै त लाग्थेन कुखुरा, एउटाको भारे एउटा पोथी यस्तो अग्लो ठाउँमा अरे है, मजाको एकदम सफा ठाउँमा काट्नुपर्ने सालमा एकचोटि। अनि आज त्यस्तो ठाउँमा त्यसरी काट्दाखेरि मलाई त्यो मनमा चाहिँ यस्तो लाग्थ्यो, अरे एकदम बगाइ बगाइ यो नगरेको हुन्थ्यो भनेर मैले खुसी भन्थेँ त्यो बिजुवालाई चाहिँ मैले है। त नगर्दा कसो होला हौ यो यसरी त भन्दाखेरि होइन नि हौ भदै बित्तल खान्छ भन्ने क्या है। बित्तल भनेको बुझ्नुहुन्छ नि है, बित्तल भनेको चाहिँ माने अब पिराउँछ भनेको नि। त्यसो भनेपछि मान्छेलाई त्यो डर त लागिहाल्छ है। अहिले बाइबल पढ्दै जाँदा त डर त कहाँबाट आउँदो रहेछ, शैतानले ल्याउँदो रहेछ नि त होइन, सरम लाज डर भन्ने। त्यसले गर्दाखेरि त्यो डर लागेपछि अब कहाँ छोड्ने होइन, जस्तै अवस्थामा पनि गर्नै पर्ने हुन्छ। गर्दै गर्दै आएँ, तर मलाई मनमा चाहिँ क्या भिन्नता लाग्थ्यो। अनि मलाई यस्तो हुन्थ्यो, मलाई चाहिँ नि त्यहाँदेखि पछाडि चाहिँ यस्तो खालको मनमा क्या चैन चाहिँ थिएन कहिले पनि। हेर्नुहोस् है, म सबैसँग खाइरहेको डुलिरहेको हिँडिरहेको, मलाई त्यस्तो केही घटी कमीमा पनि होइन, गएर पनि अशान्ति भएको होइन। मनमा नि के हुन्थ्यो भने एकदम एक खालको के हो अब के भन्नु त्यसलाई, त्यस्तो कुराहरू कतिवटा कुराहरू नि बेसी कुरा खेल्थ्यो भनौँ न मनमा क्या। अनि कसैले केही भन्यो भने है, त्यो भनेको कुरालाई भरे मैले त्यसको जवाब दिनु सक्छु। किन मान्छेको मन र तन भन्छ नि है, हामी उभिरहेको हुन्छौँ, कोहीसँग बात गरिरहेको हुन्छौँ नि, तर मान्छेको मन ठिक छैन भने के हुन्छ, त्यो क्याच गर्नु सक्दैन नि मान्छेले। अघि हाम्रो मन त कहाँ त उडिरहेको हुन्छ, कहाँ पुगिरहेको हुन्छ होइन, त्यस्तो खालको विचार भएको व्यक्ति म क्या।
अनि धेरैजनालाई मैले भनेँ मलाई साह्रो अशान्ति, मनमा एकदम सोचाइ बेसी हुन्छ हौ, के गर्नु भन्दा ड्रिङ्क्स गर्नुपर्छ भन्नेहरू थुप्रो भेटेँ हो। अब त्यस्तो त मैले कति खाएको खाएको हो, बियर खाएर टाउकोले टेक्दैसम्म हिँडेको कहाँ हुन्छ त्यो त, होइन र? त्यो खाएपछि त एकछिन दिमाग लाडिन्छ, त्यति नै हो। त्यहाँदेखि त झन् बेसी के अरे सोचाइ भयो, अब खायो बाँकी भयो होइन, उता पैसा तिर्नु पऱ्यो, होइन होइन त्यो त हुँदैन भनेर भने। अनि त्यस्तो प्रकारले अब एकजना विश्वासीलाई पनि सोधेँ मैले है, विश्वासीबाट हल हुन्छ कि भनेर, प्रभुलाई विश्वास गर्ने शान्ति हुन्छ भन्छ नि हो भन्दाखेरि एउटा विश्वासी पाएँ मैले, अनि एउटै हो भन्ने पनि पाएँ मैले, हेर्नुहोस् है। अब विश्वासी भन्दा पनि त्यस्तो हुन्छ, मान्छेले उद्धार पाएको छैन भने हामीले भन्न सक्दैनौँ, हेर्नुहोस् है। त्यसले गर्दा हामीले उद्धार भन्ने कुरा चाहिँ है, प्रभुबाट मुक्ति भन्ने कुरा चाहिँ एकदम प्राप्त गरेको हुनुपर्छ, अनि मात्रै हामीले कसैलाई सान्त्वना दिन सक्छौँ। अनि त्यस्तो भन्ने व्यक्ति पाएपछि मलाई त हरेस लाग्थ्यो। अनि मलाई अब मेरो मिसेस चाहिँ क्रिस्चियन घटनाको फेरि है, उनीहरू पहिला सेनाइ थियो, सेनाइ होइन यो सेनाइ भनौँ न है, विशेषको। तर अब उसले पनि त्यस्तो गएर त बुझेको थिएन है। त म त झन् कठोर हो, म त बिजुवा झाँक्री लाएर बस्ने मान्छे होइन। अनि अब त्यो त म डाँडामा तपाईँलाई थाहा छ, दोकान सानो यस्तो थियो, त्योभरि मेरो मूर्तिहरू थियो सबै सबै सबै। यहाँसम्म प्रभु यीशु मसीहको मूर्तिलाई पनि राख्थेँ मैले क्या, इन्कार चाहिँ गर्थिनँ। अनि पुज्थेँ क्या यसरी धुप बालेर बिहान बेलुका मुख कुल्ला गरेर होइन। त्यहाँदेखि यो लेप्चकमा त कतिपल्ट गएँ, दार्जिलिङ महाकाली धामसम्म गएँ है, त्यो अशान्तिलाई मेट्नको लागि। त्यहाँदेखि मात्र नभएर यो 12 क्षेत्र भन्ने तपाईँहरूलाई थाहा छ नेपाल होइन, यो कहाँ छ भने धरानको छेउछाउ पऱ्यो होइन कि कता हो, अलिक यतापट्टि कता पर्छ। त्यहाँतिर पनि गएर त्यहाँनिर एउटा यस्तो छ प्राकृतिक एउटा ढुङ्गा छ कि यो मन्दिरको छेउमा एउटा यस्तो यस्तो अलि लाम्चो लाम्चो गरेको ढुङ्गा छ, हेर्दा सेम पित्तल ताँबो गरेको छ। ताँबो जस्तो उचाल्दा चाहिँ त्यो वेट चाहिँ धेरै छैन, 30-32 किलोसम्म होला, तर त्यो चाहिँ कदर रहेछ क्या, चिप्लो न चिप्लो छ, यसरी मजाले मिलाएर उचालिन्छ, तर त्यसलाई जबरजस्ती बलले उचाल्यो भने चाहिँ झिप्टिहाल्छ। अनि एउटा मोटे मान्छे आएर उचाल्दै थियो, चिप्लाई उठाएर एउटा बहिनी खुट्टामा क्याचै बनायो हो, रुँदा रुँदा भयो त्यो बहिनी। अनि मैले पनि गएर उचालेँ कि, उचालेँ अन्त निकै माथि उचालेँ, म चाहिँ धर्मी रहेछु भनेर फर्केर आएँ घरमा, हेर्नुहोस् है। तर घरमा आएपछि त फेरि त्यस्तै अशान्ति नै हुन्थ्यो है। तर त्यो चाहिँ कदर रहेछ, त्यो ढुङ्गा चाहिँ मैले पछाडि यसो सोच्दा चाहिँ क्या बिस्तारो उचालिन्छ उचालिन्छ। त त्यस्तो त्यस्तो प्रकारले गर्दै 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 है मैले पनि धेरै समय प्रभुको वचनहरू अब सुनाउनु आउँथ्यो। मेरो जेठुहरूले विशेष मलाई कन्ट्याक्ट गर्थ्यो है। नाम्चीमा लामा सरको भाइ दाजु के भन्थ्यो उसको नाम, सोनाम होला हौ होइन, हजुर सोनाम हो नि हजुर। उनीहरू आउँथ्यो है, उनीहरूले पनि मलाई वचन सुनाउँथ्यो, उनीहरू लामा परिवार रहेछ है सबै भन्थ्यो। तर म चाहिँ अब कसैसँग यसरी डिस्कस गरिहाल्थेँ क्या, कसैलाई सुनिरहने थिएन मेरो। तरिका हो एउटै हो सबै तपाईँहरूको, अन्त तपाईँहरूको त यो विषय पेन्टिकोस के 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 रहेछ त अन्त हाम्रो पनि भनेर संसारको भगवान्को नाम सबै ल्याउँथेँ मैले क्या। त्यसो भएपछि डिस्कस त्यसो गरेपछि अन्तमा यसो भन्थेँ मैले, हेर्नुहोस् सबै धर्म मान्नुहोस् तर यो हृदय चाहिँ सफा राख्नुहोस् न, त्योभन्दा ठुलो धर्म त के हुन्छ र भनेपछि उनीहरूले त्यति साह्रो मलाई पकड लगाउँथेन क्या। त्यसो गर्दै गर्दै मैले कतिवटा ट्र्याक्स दिन्थ्यो, पढ्थेँ, कति पढ्थिनँ, त्यस्तो त्यस्तो प्रकारले मेरो जीवन बितिरहेको थियो। तर मनमा चैन कहिल्यै थिएन। तर एक दिन 1995 सालमा है 94मा यति बेसी बिमार भएँ म, मृत्युको टुप्पोसम्म पुगेँ। त्यस्तो समयमा पनि म प्रभुलाई विश्वास गरिनँ। हेर्नुहोस् है, मेरो मिसेसले भन्यो पास्टरहरू बोलाउँ अनि प्रार्थना गर्नु जाति हुन्छ भन्यो। उसले चाहिँ कतिवटा कुरा शारीरिक कुरा चाहिँ उसलाई पनि अलिअलि चाहिँ याद थिएछ, सामाजिक कुरा चाहिँ राम्रो हुन्छ भन्ने कुरासम्म चाहिँ उसलाई पनि थाहा थिएछ हो। अनि मैले चाहिँ भने होइन होइन पर्दैन, म विजय लाएर जाति हुन्छ भनेर। त्यो गोपिनी विजय भन्ने चाहिँ मेरो एकदमै उसले के के गरेको थियो जाति हुन्थ्यो हो। साँच्चै चाहिँ ढेङ्ग्रो सेङ्ग्रो बजाएर चिन्ता गरेर म जाति भएँ हेर्नुहोस् है। अनि ठिकै थिएँ, तर पनि मनमा त्यो चैन बेचैनी थियो, चैन कहिले थिएन है। त्यस्तो समयमा एक दिन कविता दिदी आउनुभएछ। अन्त कविता दिदी एकजना को आउनुभएको थियो, अन्त मलाई भन्नुभयो क्या, भाइ सानो दोकान थियो त्यहाँ बसेर हामी बात माऱ्यौँ है। भाइ पहिला पनि सुनाइरहनु हुन्थ्यो, त्यो दिन आएर भन्नुभयो क्या, सुना सुना एक दुईवटा वचन। अनि यो भोलि चाहिँ आइतबार थियो, शनिबार आउनुभएको थिएछ। भाइ तपाईँ चर्च जानुभएको छ कहिले भन्नुभयो। अँ म त गएको छुइनँ भने।
लु भोलि चाहिँ आउनुहोस् ल बहिनीसँग। कोही के मन आयो मैले हुन्छ भनिदिइहालेछु हो। अनि हुन्छ भनेपछि फेरि म त्यो ढाँट्ने बानी मलाई सानैदेखि नै त्यस्तो थिएन, साह्रै पहिलादेखि नै। अनि अब हुन्छ त भनिहालेँ। अन्त ट्र्याक दिइराख्नु भएको थियो। अनि मिसेस थिएन त्यति बेला। अनि कुनै कहाँ गएको थियो, भरे आएपछि मैले मिसेसलाई भनेँ, तबिता दिदी आउनुभएको थियो, यस्तो यस्तो भन्यो, मलाई आउनुपर्छ भोलि आउँछु भने त लु लु जानुपर्छ भने उता झन् खुसी भइहाल्यो हो। त्यहाँदेखि हामी आइतबारको दिन गयौँ चर्च। तर चर्च जाँदाखेरि मैले त्यहाँ चाहिँ नि एकै दिनमा परमेश्वरको उपस्थितिलाई थाहा गरेको छु है। अनि होरेबमा गएर है घुँडा टेकेर सबै बसिरहेको छ, तर म त्यति दिन अनुशासनमा बसिनँ, एकदम हेरिरहेको छु। त्यो दिन हाम्रो एमके दाजुले दिनुभएको रहेछ, सोरेका एमके दाजुले वचन। अनि त्यो वचन चाहिँ मेरो मनसँग चाहिँ मिल्यो क्या, एकदम खास कुरा चाहिँ यहाँ छ भन्ने कुरा। तर यो वचन भनेर चाहिँ मैले टिप्न सकिनँ है। त्यहाँदेखि सबै आँखा चिम गरेर त्यसरी प्रार्थना गरिसकेपछि वचन आयो। त्यो सकेपछि घर आएँ। घर आएपछि चाहिँ के भयो भन्दा, घर आइपुगेको थिएँ, एकछिन है त, घर आइपुग्यौँ। त्यहाँदेखि त्यो बेला अब मैले ग्रहण गरेको छुइनँ है। त्यहाँदेखि घर आएपछि त्यस्तै प्रकारले मलाई सोनाम नै होला हो है, माइला चाहिँ होइन, सोनाम त माथिको होला, के भन्छ नाम मैले भुलेँ। उहाँ आउनुभयो, लामा दाजुको के अरे दाजु आउनुभयो र मलाई भन्नुभयो क्या, ए भाइ त अस्ति सेवा जानुभएछ नि एलसदाईमा भने, हजुर, तल एलसदाईमा जानुभएछ, हजुर भने। अन्त होइन तपाईँको त सन्तान सबै यता हो त, आउनुहोस् न भनेर उहाँले भन्नुभयो। अन्त उहाँले पहिल्यैदेखि कन्ट्याक्ट गरेको, ल ल हुन्छ नि भनेर त्यो दिन फेरि अर्को आइतबारको दिन है, अनि इफिसिस चर्चमा त्यति बेला बाटो मुनि थियो होइन थर्कोमा, त्यहाँ गयौँ। त्यहाँ गएर मलाई त्यहाँ बस्दा बस्दै एक खालको मलाई अनुभव भयो क्या। त्यहाँ गएर बस्यौँ, अरे के अरे चेयर रहेछ, टेबल रहेछ, टेबलमा गएर अब यसरी चेयरमा बस्ने है, बस्नुपर्ने, जुत्ताहरू खोलेको छैन, सबै अब त्यस्तै प्रकारले बसेको छ। बस्दा बस्दै मलाई यस्तो खालको लाग्यो, अरे परमेश्वरको उपस्थिति त छैन जस्तो मैले के एक खालको बुझेँ। किनभने अब एउटा मान्छेको घरमा कसै जाँदा त एउटा रेस्पेक्ट गर्छ हामीले होइन, जुत्ता खोलेर पस्छौँ भने, अनि यो त भएन भन्ने खालको मलाई लाग्यो क्या। वचनहरू त बाइबलबाट त्यही राम्रो राम्रै दिनुभयो, तर मलाई त्यहाँ बसिसकेपछि एउटा आमा स्याहार के थियो, बसेर जानुपर्छ चिया खाएर भन्नुभयो, तर मलाई बस्नै मन परेन, म घर फर्केर आएँ। अनि अब तलको र माथिकोमा त्यस्तो डिफ्रेन्ट क्या, तल चाहिँ अब जुत्ता खोलेर बसेर घुँडा टेकेर बस्नुपर्ने, अनि त्यो भएकोले पनि मलाई चाहिँ एकदम यहाँ चाहिँ परमेश्वरको उपस्थिति छ भन्ने चाहिँ मैले अनुभव गरेँ है। त्यहाँदेखि जब म घर आइपुगेँ माथि सेवा बसेर, त्यति बेला कान्छोटो बाबा भन्ने हाम्रो मण्डलीको सबैले चिन्नुहुन्छ है, उहाँ पनि आउनुभयो। उहाँभन्दा अगाडि चाहिँ लामा सर आउनुभयो, के अरे लामा सरको दाजु आउनुभयो क्या। अनि दुईजना आउनुभयो, अनि कान्छोटो बाबा आउनुभयो, कान्छोटो आप्पा पनि। अनि अब सानो दोकान थियो मेरो, यस्तो परेको यता फर्केको बेन्च थियो है, राखेँ, अन्त दुईजना बस्यो है। अनि के भयो भन्दा उहाँहरूले, अब म भर्खर प्रभुलाई विश्वास गर्नु खोजिरहेको छु, तर ट्याप्पै बोलेन, करिब करिब एक घन्टा बस्नुभयो, न त यता के अरे हाम्रो एल्सा दाइकोले भन्छ न त उताकोले हो। मनमा त यस्तो कुरा खेल्नु थाल्यो कि यो क्रिस्चियनहरू पनि यो पैसा पाउने भनेको पहिला सुनेको हो, क्रिस्चियन बनायो भने पक्का हो रहेछ कि हौ, उनीहरूले केही भनेन भने। अनि त्यहाँ चिया पकाएँ, त्यहाँ स्टभ थियो, चिया पकाएर बिस्कुट तिनीहरू खोलेर दिइसकेँ। अह लास्टसम्म केही नभनी उहाँहरू उठेर जानुभयो। अनि त मलाई त यस्तो भयो क्या मनमा, क्या अब त्यो दुष्टले लिएको रहेछ नि, पक्का पनि क्रिस्चियन भने त्यस्तो ए एउटै रहेछ है, यिनीहरू पनि त्यस्तै रहेछ भन्ने खालको मनमा लाग्यो क्या। त्यो लागेपछि त म त अब त्यहाँनिर है के अरे आइतबार बितिको सोमबार बेलुकाखेर फेरि साँझ पखमा कान्छोटो आफै आउनुभयो, अनि पूर्णबहादुर बडा हुनुहुन्थ्यो, अनि हाम्रो पिके प्रधान पुलिस दाजु हुनुहुन्थ्यो। अनि बाटोदेखि माथि अब दोकान मुनि ताल माथिल्लो ताल रेलिङमा यसो के अरे यस्तो रेलिङमा हात यसो बाँधेर बसिरहेको थिएँ, के के चाहिँ कल्पना के के सोचिरहेको थिएँ। अनि पिके दाजुले भन्नुभयो, पिके पुलिस दाजुले, मेरो नाम चाहिँ गङ्गालाल, गङ्गालाल भाइ ग्रहण गर्ने भन्नुभयो एकैचोटि हो। अनि मैले हुन्छ पो भनी पठाएछु हो, त्यहाँ त्यस्तो प्रकारले हुन्छ भनी पठाएछु। त्यसो भनेपछि अन्त बोलाएँ, आउनुहोस् भनेर माथि बोलाएँ है। अनि दाजुहरूले एक दुईवटा वचनहरू भन्नुभयो, के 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 बताउनु भयो, वचनहरू देखाउनु भयो। अनि अब ग्रहण गर्ने भनेपछि गर्ने भन्यो। अन्त अब अब म 2 दिन चर्च गएको मान्छेले कहाँ म खोल्ने सक्ने होइन, केही त बुझेको छैन। बाइबल त मैले कान्छो आपाले दिनुभएको थियो, पढ्नु त पढेँ नयाँ नियममा, तर त्यस्तो बसेन क्या। अब यो मान्छेको बुद्धिले पढ्ने कुरै होइन रहेछ नि त बाइबल अहिले सोच्दा हो। अनि केही बुझिनँ। त्यहाँदेखि उहाँले के गर्नुभयो भने त्यति गरेर चाहिँ लु त्यसो भए म भन्छु मेरो पछि भन्नुभयो अरे। पूर्णबहादुर बडाले भन्नुभयो, मैले पछि पछि भनेँ, मेरो मिसेसले पनि। अनि त्यो संसारको भगवान्हरूको दुईवटा फोटो थियो, त्यो चाहिँ बटारेर पेटमा यस्तो माथि सिउरे है। अनि बिस्कुट चिया के के खाएर उहाँहरू जानुभयो हो। र जानुभएपछि है बिहान उठ्दा चाहिँ मेरो जीवनमा मेरो यस्तो भएको थियो कि यति साह्रो सोचलाई आउने के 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 कुराहरू सोचिरहने है। तर भोलि बिहान उठ्दा चाहिँ म चाहिँ लाटिएको थिएँ क्या। त्यो दिमाग चाहिँ नि के भएको भएको अब के भन्नु कसलाई हो, केही छैन, यो दिमाग चाहिँ शून्य जस्तो नि एउटा एक खालको भइरहेको थियो। अन्त कसलाई केही भन्नु छैन हो। त्यहाँदेखि के भयो भने सोमबार ग्रहण गरेको बेलुका मङ्गलबार बुधबारको दिन सिलगढी गयौँ। मेरो घर मालिक त्यहाँको भाइबहादुर भन्छ है, प्रायः सबैले चिन्नुहुन्छ। त उहाँसँग सिलगढीबाटै मैले पनि सौदा ल्याउँथेँ, उहाँसँग सौदामा गयौँ। त सौदामा जाँदा चाहिँ के भयो भने त्यो महावीर स्थान भन्ने तपाईँहरू कतिजना दोकानहरू थाहा छ है, त्यो महावीर स्थानको यतापट्टि रेलगेट छ, त्यो उतापट्टि पस्नुपर्छ है महावीर स्थान। त्यो रेलगेटकै छेउमा चाहिँ होलसेल दोकान त्यहाँदेखि नै सुरु हुन्छ। त्यहाँनिर चाहिँ खाता पेन्सिलहरू किन्नुको लागि चाहिँ म यता पसेँ, के अरे हाम्रो काका चाहिँ तल्लोपट्टि जानुभयो। अनि त्यहाँ खाता पेन्सिल सबै किनेर त्यति बेलाको समयमा जम्मा 71 रुपियाँ कति भएको थियो, 71 या 73 रुपियाँ कति भएको थियो। अनि उहाँले चाहिँ एउटा बिल मलाई बनाएर दिँदा चाहिँ 51 रुपियाँ मात्रै लेखेर दिनुभयो। अनि यसो जोड्दै जाँदा 21 रुपियाँ कम्ती लेखेछ है। अनि मेरो द्वन्द्व सुरु भयो क्या भित्र। के भयो भने त्यो खाता पेन्सिल पनि पाएको छुइनँ, पैसा पनि दिएको छुइनँ। तर कुरा चाहिँ के भयो, त्यो बिल हेरेपछि अब हामी के अरे बिजनेस गरेर त हिसाब गरिहालै दिन्छौँ होइन, गर्दाखेरि 21 रुपियाँ कम्ती जोड्यो। अनि एउटा विचारले भन्दैछ, एउटा मनले भन्छ होइन they they 21 रुपियाँ भुल्यो भन्दैछ हो। तर अर्को मनले अर्को विचारले भन्दैछ होइन होइन तैँले भुलेर दिएको होइन, उसले भुलेर तँलाई पाप लाग्दैन, अब त्यसले जित्यो है हेर्नुहोस् है। त्यसो भएपछि त्यो 21 रुपियाँ के अरे 51 रुपियाँ पैसा मात्रै त्यहाँ बुझाएँ, खाता पेन्सिल प्याक गरिदिनु भयो। अनि तल्लो गल्लीमा 18 फुट त होला है त्यो यस्तो सडक। अनि त्यहाँ गएर चाहिँ काकाले उतापट्टि टेटो के किन्नु हुँदै थियो, गरम थियो, जेठ महिना, जुन महिना जेठै पर्छ होला होइन, त किन्नु हुँदै थियो। अनि म चाहिँ यतापट्टि टक्कै गएर यसरी उभिएको मात्रै थिएँ कि, यसरी उता फर्केर यस्तो खालको आवाज भयो मेरो कानमा क्या, ए 21 रुपियाँ पैसाले के गर्छस् भने क्या नि। एकचोटि होइन, त्यस्तो आवाज चाहिँ 3चोटि मेरो कानमा आयो। त्यति बेला चाहिँ गोजीमा हात पनि लाएँ अनि जानुको लागि यसो फर्केँ। त्यति बेला फेरि मेरो मनमा के भयो भने यस्तो सरम आयो, अघि दिनु पर्थ्यो के भनिदिने, त्यस्तो खालको सरम आएपछि म त्यो पैसा पठाउनु जानु सकिनँ। आ होस् अब भनेर मैले मन थामेर बसेँ। त्यहाँदेखि काका चिल्चोक किनेर पनि त्यता कता जानुभयो, म चाहिँ उता होलसेल दोकानपट्टि बसेँ है। होलसेल दोकानपट्टि चाहिँ यस्तो सटर सटर गएर यसो पस्नुपर्छ, यसो पसेर यस्तो जाँदा तिनवटा गल्लीमा जाँदा चाहिँ धोबी साबुनको के अरे त्यति बेला होलसेल थियो त्यहाँ। मेरो एउटा साथीले चाहिँ छिमेकीले चाहिँ कुमार भन्थ्यो, उहाँले चाहिँ त्यो एक कार्टुन साबुन पनि पठाएको थियो। त्यो हेर्नको लागि जान्थेँ। अलिक वरै नै मैले एउटा आँप किनेको थिएँ क्या यत्रो, त्यति बेला समयमा 2 रुपियाँमा यत्रो आँप है। अन्त त्यो आँप चाहिँ खाँदै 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 जाँदै थिएँ, तर त्यो आँप कति बेला खाइसकेछु र चुस्दै थियो होला कि के हो है, त त्यो आँपको कोया नि यस्तो ठाडो भएको मेरो मुखमा। त्यो चाहिँ लिएको भए मैले पनि पत्याउँथिनँ, तपाईँहरू कसैले पत्याउनु हुन्थेन। त्यो आँपको कोया यति लामो, यत्रो आँपको कोया चाहिँ कत्रो हुन्छ, आँप मुख त आँप नि, यता तान्दा पनि त्यो गिजाले आउने होइन, यसरी पक्रिँदा पनि यो यसलाई यसो गर्दा के हुन्छ अलिकति पनि हल्लिँदैन त्यस्तो नि, गिरी गिरी भए पनि एउटा आशा थियो हो, त्यो पनि छैन। यस्तो भयो कि एक्लै छु, एउटा झोडा यता भिजिरहेको छु हो। अन्त के भयो भने अब त्यहाँ त के गर्नु गर्नु, हस्पिटल कहाँ जानु हो, एक्लै छु। एउटा मोटे मोटे मान्छेले कि यसरी हेऱ्यो कि मलाई, अनि के भयो अरू के पानी चाहियो भन्यो, यसो यसो गरी पठायो मलाई हो। त्यति भएपछि अन्त केही भएन, त्यहाँ पनि मेरो कानमा यस्तो आवाज, तर यतिचोटि त्यो आवाज आयो भनेर चाहिँ म भन्न सक्दिनँ है, कतिचोटि आवाज आयो त्यो चाहिँ मैले उयो पनि गर्न सक्दिनँ। तर मेरो कानमा यस्तो आवाज भयो क्या, आँपको कुयाले अड्क्यो भने मान्छे मर्छ पो भनेर हेर्नुहोस् है।
अरे त्यस्तो आवाज आउँछ। अन्त त्यो आवाज आएपछि त म त झन् निराश भएँ क्या, मृत्यु मर्छ भनेपछि त है मान्छेलाई कस्तो हुन्छ। अन्त यस्तो भयो, म अब ला भनेको थियो, अब म हस्पिटल जाने कहाँ जाने, यस्तो खालको भयो कि त्यो आवाज सुनेपछि निराश भएँ। अनि त्यो झोला पनि त्यहाँ त्यो फ्याँकेछु। अनि करिब करिब 3-4 मिनट जस्तो त्यस्तो भयो। त्यहाँ उभिएँ म हो, त्यो गल्ली पनि पुगेको थिइनँ, यस्तो गल्लीकै छेउमा। अनि मेरो सोच विचार चाहिँ त्यहाँ चाहिँ बिल्कुल रद्द भयो क्या। यो चाहिँ बाइबलमा लेखेको रहेछ, पछाडि मैले पाएँ। हेर्नुहोस् ल, यहाँ आउनुहोस् त, कहाँ भने कोरिन्थीको किताबमा, पहिलो कोरिन्थी किताबमा 19 पदमा म पढ्दैछु ल। पहिलो कोरिन्थी 1 अध्यायको 19, किनभने यो लेखिएको छ, म बुद्धिमानहरूको बुद्धि नष्ट गर्नेछु र समझदारको समझलाई शून्य पारिदिनेछु भन्नुभएको रहेछ यहाँ क्या। परमेश्वरको वचनमा चाहिँ यस्तो लेखेको रहेछ। अनि साँच्ची नै हो, मैले 3 दिन अगाडि चाहिँ के गर्थेँ, संसारमा भएको हरेक राखेको देवदेवतादेखि लिएर नभएको पनि पुकारेर मैले चाहिँ के गर्थेँ, यसरी पाठ पूजा गर्ने गर्थेँ होइन। त्यो दिन त्यो कुरा न आउँछ मेरो मनमा होइन, न त त्यो कुरा भन्नु सकेँ, न त मैले 3 दिन भएको छ प्रभुलाई विश्वास, न त प्रभु नै भन्नु सकेँ। हेर्नुहोस् है, मेरो विचारले चाहिँ मेरो कोसिस के के लागेन त्यहाँ। अनि लास्टमा चाहिँ यस्तो भयो, मेरो मनमा चाहिँ त्यो कुरा आयो है, मनमा चाहिँ के भन्ने आयो भने, हे प्रभु मलाई के भयो, यति चाहिँ मेरो मुखले भनिनँ, मनमा मात्रै त्यति भनेको थिएँ कि त्यो आँपको कुरा चाहिँ कसरी निस्क्यो निस्क्यो अचम्म लाग्छ। यसो हेरेर त हातमा छ यति लामो हो, त्यहाँदेखि मेरो पालि रिसरी भुइँमा फ्याँकेँ हो, फ्याँकेर चाहिँ उभिएँ, के चाहिँ भयो मलाई भनेर उभिएको त मनमा फेरि यस्तो कुरा आउँछ, क्रिस्चियन भएपछि केही खाँदा प्रार्थना गर्नुपर्छ भन्छ। अब मलाई सिकाएको पनि थिएन हो, प्रभु दासहरूले पनि प्रार्थना गर्नुपर्छ। अन्त ए लु परीक्षा भएछ मलाई, यो जुन मैले प्रार्थना नगरी खाएँ भन्ने खालको लागेर त्यहाँदेखि सौदा गरेर घरमा आएँ। घरमा आएपछि मलाई फेरि जस्तोको तस्तै भयो, अशान्ति क्या मनमा, यति साह्रो बेचैन, घरिघरि त्यो 21 रुपियाँ पैसाको याद आयो है। त्यसो भएपछि मैले घरमा मिसेसलाई भनेँ, यो पैसा एक दिन के अरे यो आइतबार लगेर चढाइदिउँ ल, पैसा अस्ति 21 रुपियाँ भुटेको थियो, मलाई त फेरि मनमा साह्रो बेचैन भयो भनेर भन्दाखेरि, होइन होइन त्यस्तो पैसा चढाउनु हुँदैन, लगेर गएको बेला फर्काइदिनु भने। लगातार अर्को हप्ता मेरोमा त्यति बेलाको समयमा 1300-1400 पैसा कति मात्रै थियो, गएँ, गएर अलिअलि सौदाहरू गरेँ है। त्यति बेलाको जमानामा एक टिन खाने त्यहाँ बिस्कुट पनि के के आएको थियो, निकै नै आएको थियो भने चाहिँ। तर सबभन्दा पहिला चाहिँ त्यो दोकानमा गएर मैले 81 रुपियाँ पैसा, है भैया यो अस्ति मैले सौदा गर्दाखेरि 81 रुपियाँ कम्ती के अरे मैले दिएछु तपाईँलाई, यो राख्नुहोस् भनेर दिएपछि ऊ पनि खुसी भयो। त्यहाँदेखि सौदा गरेर म जब घरमा आएँ है, तपाईँहरूलाई त्यो बाटो हिँड्नुहुन्छ कतिवटा, अहिले पनि त्यस्तै छ त्यो दोकान, 3टा श्रेणी मात्रै छ कि, यसरी चढ्दा 3टा श्रेणी भित्र पसिजान्छ है दोकान। तर त्यहाँ आइसकेपछि नि त्यो 2टा सिँढीमा मात्रै मेरो खुट्टा यसरी चढेको थियो होला, यस्तो खालको आनन्द भएको नि मेरो जीवनमा नि, मेरो हृदयमा नि यस्तो भएको कि त्यो बाख्रा पाठाहरू क्या बुरुक बुरुक उठिन्छ नि, बाछाहरू क्या देख्नु भएको छ नि तपाईँहरूले है, त्यस्तो नि अब पुरुक पुरुक उफ्रिनु मनपर्छ हो। अन्त के भएको भयो भने अब दोकान हामी नेपाली के हुन्छ र, दुई चारवटा बिस्कुटले भरेको हुन्छ है, सबै छ तँलाई अब केही चाहिँदैन भन्ने नि मन यस्तो ढुक्क भएको नि। यो कुरा त पछाडि हेर्दै जाँदा त बाइबलमा फेरि पाउँदो रहेछ है। यस्तो कुराहरू चाहिँ परमेश्वरले हामीलाई पक्का गर्नुहुँदो रहेछ क्या। यहाँ आउनुहोस् त, यूहन्ना 14:27 यहाँ यस्तो लेखेको रहेछ, हेर्नुहोस् है, शान्ति म तिमीहरूको साथमा छोड्छु, मेरो शान्ति म तिमीहरूलाई दिन्छु, संसारले दिने जस्तो चाहिँ म तिमीहरूलाई दिन्न, तिमीहरूको हृदय विचलित नहोस् न त भयभीत होस्। हेर्नुहोस् त है, परमेश्वरले दिएको शान्ति चाहिँ यस्तो रहेछ कि त्यो केही कुराले पनि खोसिँदैन है। यो मेरो फ्याक्ट अनुभव छ है। हेर्नुहोस् है, यो शान्ति मैले प्रभुलाई पाएको आज कति वर्ष भयो, पञ्चमीमा पाएको 25 गर्दा 30 वर्ष भएछ है। 30 वर्ष भयो। मेरो जीवनमा धेरै घटनाहरू घटे, तपाईँहरूलाई कतिलाई थाहा छ, तर पनि यो भित्र हृदयमा भएको शान्ति कसैले मलाई अहिलेसम्म है मेरो जीवनबाट खोसेर लान्छ। मान्छेमा शोक, चिन्ता, फिक्री कतिवटा कुराहरू है शरीरमा भएकोले गर्दाखेरि क्षणिकको लागि हुन्छ, तर यो परमेश्वरले दिएको शान्ति नि, यो चाहिँ साँच्चै नै म तिमीहरूको हृदय कहिले विचलित हुँदैन भनेर त्यो शान्ति जुन दिन मैले प्रभुलाई ग्रहण गरेँ नि, त्यो दिनदेखि यसो ग्रहण गरेँ। त्यसो बादमा म फसेँ नि फेरि है, के भएँ, त्यो सानो कुरा लोभले गर्दाखेरि मेरो जीवनमा फेरि अशान्ति भयो। फेरि त्यो पश्चाताप गरेँ मैले, त्यो रिटर्न गरेँ, फर्काएँ। त्यहाँदेखि त्योदेखि उसको जीवनमा है साँचो पश्चाताप भयो मेरो जीवनमा। त्यहाँदेखि है मेरो जीवनमा त्यो शान्ति आनन्द बनिरहेको छ। हेर्नुहोस् है, यसले गर्दाखेरि अब त्यो आवाजहरूको कुरा हेऱ्यो भने अब सबैभन्दा धेरै टाइम लाग्छ। तपाईँहरूले पढिरहनु, तपाईँहरूले त्यसले पनि तपाईँहरूकोमा बाइबल छ है। आवाज कसरी भएछ सुरुको आवाज भन्दा चाहिँ सामुएललाई पनि प्रभुले है बोलाउनु भएको थियो नि होइन। सामुएल सामुएल भने सामुएल 3 अध्यायमा नपल्टाउँ, हेऱ्यो भने त्यहाँनिर भनेको छ सामुएल सामुएल भनेर 3-4 चोटि यसलाई त्यहाँ बोलाएको कुरा देख्छौँ है। परमेश्वरले त्यो आवाज दिनुभएको थियो त। अनि अर्को ठाउँ पनि हेऱ्यो भने के अरे साउलको जीवनमा पनि होइन हेऱ्यो भने साउललाई पनि 9 अध्यायतिर त्यहाँ हेऱ्यो भने के लेखेको छ, त्यहाँ पनि दमस्कको बाटोमा है विश्वासीहरूलाई पक्रिनको लागि गइरहेको थियो होइन, एकदम जोससँग। तर त्यहाँ अचानक है ज्योति आएर त्यहाँनिर भन्छ नि, ए साउल साउल, त्यो चाहिँ अलिकति पढिदिइहालौँ त पाउनु भयो भने प्रेरित 9 अध्यायमा आउनुपर्छ। कसैले पढिदिनुहोस्, के पढ्नु 5 हो कि कतिमा हो? होइन अलिक माथि 4 3 देखि नै पढिदिनुहोस्
अनि यात्रा गर्दै गर्दै उनी दमस्कसनेर आइपुगे। अनि एक्कासी उनको वरिपरि आकाशबाट ज्योति चम्क्यो अनि उनी भुइँमा लडे। अनि उनले आफूलाई यसो भन्दै गरेको एउटा आवाज सुने, शावल शावल, तिमी मलाई किन सताउँछौ? अनि उनले भने, तपाईँ को हुनुहुन्छ प्रभु? अनि प्रभुले भन्नुभयो, म येशू हुँ जसलाई तिमी सताउँछौ। सुइराहरूमा लात्ती हान्नु तिम्रा निम्ति कठिन छ।
है। यस्तो खालको आवाजहरू चाहिँ है सुन्दै आएको कुराहरू छ, थुप्रै छ यस्तो कुराहरू। पुरानो नियममा हेऱ्यो भने है मोशालाई पनि जुन पर्वतमा ऊ है त्यो थिए होइन, त्यहाँनिर के भन्छ, उभिएको ठाउँ चाहिँ पवित्र छ, तेरो जुत्ता फुकाल भनेर यसरी आवाजहरू सुनेको कुराहरू। अनि पहिलो आवाज चाहिँ मेरो जीवनमा चाहिँ के रहेछ, कसले दिएको रहेछ, त्यो 81 रुपियाँ पैसाले के गर्छस् भनेर मलाई जानुको लागि त्यो तयार पार्ने चाहिँ प्रभुले भन्नुभएको थिएछ, परमेश्वरको आत्माले क्या। तर पछाडि फेरि त्यो सरम ल्याइदियो नि मलाई है, त्यहाँ लास ल्याइदियो नि, त्यो चाहिँ फेरि अर्कोले रोक्यो। हेर्नुहोस् है मेरो हृदयमा। यसले गर्दा परमेश्वरको वासस्थान हामीले पहिलो कोरिन्थीमा हेऱ्यो भने 4 अध्यायको 3 अध्यायको 4 कतिमा छ हेर्नुहोस् त, त्यो पढिहेरौँ त बुझ्नको लागि। 3 अध्यायको 16मा होइन, पढिदिनुहोस् त
तिमीहरू परमेश्वरका मन्दिर हौ र परमेश्वरका आत्मा तिमीहरूभित्र वास गर्नुहुन्छ। के यो कुरा तिमीहरूलाई थाहा छैन?
होइन। जब हामीले ग्रहण गरिसकेपछि परमेश्वरको मन्दिर कहाँ हुँदो रहेछ? अझ गुम्बामा होइन, मन्दिरमा, मस्जिदमा होइन रहेछ है, यानि चर्चमै पनि होइन रहेछ। त परमेश्वरको मन्दिर त कहाँ रहेछ? हाम्रो हृदयमा। अनि यहाँ चाहिँ परमेश्वरको आत्मा आएर बास गरिरहेको थियो, त्यहाँबाट आवाज भएको रहेछ। यो कुरा मैले बुझेँ क्या पछाडि जब बाइबल पढ्दै जाँदा है, पहिला त के भयो भयो थाहै भएन होइन। अनि जब त्यो आफूले अर्केको बेला आवाज दिने चाहिँ को थियो भन्नुहोस् त? त्यहाँ चाहिँ दुष्ट शैतानले दिएको रहेछ त्यो आवाज चाहिँ। त्यो चाहिँ यतिपल्ट भनेर मैले फुम राखिनँ। त्यहाँ चाहिँ है मान्छे मर्छ भने त्यति बेला चाहिँ मैले नि कुनै पनि संसारको ईश्वरको नाम लिएको भए त्यो निस्किन्थ्यो, हेर्नुहोस् है, पक्का निस्किन्थ्यो। अनि म आज यसरी तपाईँहरूको माझमा यसरी गवाई पाउँथिनँ क्या, विश्वासी हुन्थिनँ। म त उसको विश्वास गर्थेँ नि त। अरे म यस्तो परेको बेला मलाई मेरो के अरे यस्तो यस्तो भयो भने म त्यता पो गवाई दिइराखेको हुन्थेँ होला। हेर्नुहोस् त, यसले गर्दा अन्धकारको शक्तिको कति चाहिँ शक्ति रहेछ अन्धकार। र संसारमा दुइटै शक्ति छ होइन र, हामी सबैलाई थाहा छ, एउटा ईश्वरीय शक्ति, एउटा शैतानिक शक्ति। यसले गर्दाखेरि आज विश्वास गरे तापनि हामी विश्वासीलाई चाहिँ छोडेर, मैले बारम्बार है मैले भन्ने गर्छु, त्यो दो मार्ग, ए दो मार्ग होइन, मान्छेको हृदय होइन, के भन्छ मानिसको हृदय, त्यो किताब तपाईँले राम्रो हेर्न सक्नुहुन्छ। त्यहाँनिर के छ भने नि, प्रभुलाई विश्वास गरिसके र पनि है त्यो शैतान निस्केको हुन्छ, तर पछाडिबाट यस्तो गरेर क्या, यस्तो गरेर फेरि त्यो हृदयलाई हेरिरहेको हुन्छ क्या, त्यही नै। अनि जब त्यसले अलिकति मात्रै मौका पाउँछ पछि जान्छ, हेर्नुहोस् त। अनि त्यहाँ कसरी पस्यो भन्दा पनि मलाई अहिले कल्पना लाग्छ, जब त्यो ठाउँमा मलाई प्रभुले बचाउनु भएको नि, 81 पैसाले भुल्यो, तैँले 81 पैसा भुल्दैछ दिनुपर्छ भन्नुभएको नि, मलाई सतर्क गराउनु भएको थियो नि होइन, त्यो 21 रुपियाँ पैसा त्यति बेला दिएको भए म त्यो परीक्षामा पर्थिनँ। तर त्यहाँ के भयो, मलाई त्यो अर्कोले चाहिँ है अघि मलाई चाहिँ के गर्नु लाग्यो, होइन होइन तैँले होइन नि हौ, त्यसले पो त के अरे उसले पो त बोलेको भन्ने चाहिँ को आयो, दुष्ट शैतानले ल्याइदियो नि त। त्यसो गरेपछि त म त फसिगएँ। अनि त्यो पछि कहाँ शान्ति हुँदो रहेछ हेर्नुहोस् त। त्यसै कारणले संसारमा जति पनि हामी अशान्तिमा छौँ, यदि म भन्छु हामी विश्वासीमा पनि अशान्ति छ भने है आज साँचो प्रकारले हामीले पश्चाताप गर्नुपर्छ। म त यो एकदम बारम्बार मेरो चाहिँ विचार के अरे भन्ने गर्छु, किनभने आज हामी विश्वासी भए तापनि कतिवटा हाम्रो परमेश्वरको वचनमा नहिँडेर परमेश्वरको वचनलाई उल्लङ्घन गरिरहेको छ भने हाम्रो हृदयमा पनि शान्ति हुँदैन, चैन हुँदैन है। यो कुरा चाहिँ याद गर्नुपर्छ, किनभने सिधा भनेको छ नि परमेश्वरको आत्मा चाहिँ कहाँ रहेछ अरे, बस्ने ठाउँ चाहिँ हाम्रो हृदय। अनि परमेश्वरको आत्मा यहाँ बसेन भने त अन्त को हो त? यहाँ एउटा पद पनि छ नि है, त्यो पद मलाई साह्रो मजा लाग्छ। कहाँ छ भन्दा रोमीमा आउनुहोस् त। अब परमेश्वरको आत्मा बस्ने घरमा चाहिँ परमेश्वरको आत्मा बसेन भने त्यहाँ को बस्छ भन्ने कुरामा यस्तो मजाको कुरा लेखेको छ। हेर्नुहोस् है, 8 अध्यायको 9 पढ्दैछु ल रोमी। यहाँ यस्तो लेखेको छ, तपाईँले पल्टाएर दाग पनि लगाइराख्नुहोस् यो कुरालाई चाहिँ, एकदम यो पदलाई चाहिँ। तर साँच्चै परमेश्वरको आत्मा तिमीहरूभित्र बास गर्नुहुन्छ भन्छ हो। साँच्चै नै हाम्रो हृदयमा चाहिँ जुन ग्रहण गर्छौँ प्रभु येशू मसीहलाई मुक्तिदाता भनेर स्वीकार गर्छौँ, प्रभु येशू मसीहको रगतलाई दाबी गर्छौँ, त्यो रगतले मेरो हृदय धोइदिनुहोस् भनेर साँचो हृदयले भन्छौँ भने हाम्रो हृदयमा चाहिँ परमेश्वरको आत्मा चाहिँ बास गरेको हुन्छ अरे क्या गर्नुहुन्छ भने तिमीहरू शरीरमा छैनौ। त्यसो गरेपछि हामी आत्मामा हुन्छौँ। जब परमेश्वरको आत्मा हाम्रोमा हृदयमा आएपछि शरीरको कुराहरूलाई चाहिँ हामी निर्मूल गर्दै मार्दै लान सक्छौँ। अनि भन्छ तिमीहरू शरीरमा छैनौ तर आत्मामा छौ भन्छ हो। अनि तर कुनै मानिससँग ख्रीष्टको आत्मा हुनुहुन्न भने त्यो उहाँको होइन भन्छ। हेर्नुहोस् कति सफा होइन, हाम्रो हृदयमा परमेश्वरको आत्मा छैन भने चाहिँ कसको रहेछ त? अघि मैले भनिसकेँ है, संसारमा दुईटै कुराको शक्ति छ, दुईटै आत्मा छ, एउटा शैतानीको आत्मा, एउटा ईश्वरीय आत्मा। अनि हाम्रोमा जब जब परमेश्वरलाई दुखित तुल्याउने, शोकित तुल्याउने काम गर्छौँ भने हाम्रो हृदयमा परमेश्वरको आत्मा बास गर्नुहुन्न। त्यसै कारण हाम्रो हृदयमा चैन हुँदैन है। अनि यो कुरा चाहिँ विश्वासीले चाहिँ एकदम के गर्नु सक्नुपर्छ, याद गर्नु सक्नुपर्छ। अब हुन त प्रभुमा घमण्ड गर्नु पऱ्यो भने प्रभुमा घमण्ड गर भनेर नि कतिमा लेखेको छ, पहिलो कोरिन्थी 1:31 अध्यायमा लेखेको छ होइन। मान्छेले घमण्ड गर्नु पऱ्यो भने चाहिँ धनको तुजुक होइन, केहीको पनि होइन अरे क्या, बलको, तर परमेश्वरमा चाहिँ घमण्ड गर्नु भन्ने कुरा छ नि। त्यसले गर्दा मलाई चाहिँ यस्तो लाग्छ, मेरो अनुभव चाहिँ क्या, जब जब म कहीँ है अलिकति कहीँ चुकेको मैले अनुभव गर्न सक्छु, म कहीँ मेरो विवेकलाई केही हिर्काउने कुराहरू है, मैले कहीँ केही मेरो विवेकले, मैले मेरो विचारले परमेश्वरको दृष्टिमा अलिकति केही चाहिँ मैले गरेँ भने मेरो जीवनमा शान्ति हुँदैन। यो चाहिँ एउटा अचम्म लाग्छ, मेरो जीवनमा अशान्ति भइहाल्छ क्या, कता कता के के नभएको के। अनि म जब प्रार्थना गर्छु है, यसो प्रार्थना गर्दाखेरि आउँछ क्या यो कुरा। अनि जब म पश्चाताप गर्छु तब फेरि त्यो शान्ति प्रभुले दिनुहुन्छ। हेर्नुहोस् है, यो शान्ति भन्ने पनि पवित्र आत्मा पनि सधैँ रहिरहने होइन, छाप चाहिँ छ। इफिसीको किताबमा हेऱ्यो भने छाप चाहिँ सधैँको लागि राखेको छ, तर त्यो आत्मा हामीले शोकित पार्यौँ भने त्यो निस्केर पनि जान सक्छ नि, त्यस्तै नि। र एकताल विश्वासीले विश्वास गरे भन्दैमा आज सधैँको लागि त्यो मुक्ति होइन, बुझ्नुभयो त? मुक्ति त थुप्रो मुक्ति भनेर बाइबलमा है, अहिले त्यो पछि नजाउँ, लेखिएको पाइन्छ। यसले गर्दाखेरि हामीले यो कुरा पनि याद गर्नुपर्छ। अच्छा, मेरो गवाई नै अझै सकेको छुइनँ है, तपाईँहरूलाई भन्दै गरेको है, अझ वचनपट्टि गएछौँ त। अच्छा, त्यसो भएपछि हेर्नुहोस् है, जब अब मान्छे एकैचोटि सिद्ध हुइँदैन होइन र, अनि प्रभुलाई पाएपछि मान्छेमा आफ्नो आफ्नो के अरे एउटा लत शारीरिक कुराहरूले हामीलाई कब्जाएको हुन्छ। हेर्नुहोस् है, त मेरोमा ड्रिङ्क्स गर्ने काम कुरा थियो है, त्यो चाहिँ मैले प्रभु पाएपछि चट्टै नै छोडी पठाएको थियो, मेरोमा फर्केर आएन है। अनि तास खेल्ने, यति बेसी तास खेल्ने, है यस्तो हौसी खेल्ने, तास खेल्ने कुरा पनि मैले छोडी पठाएँ है। सबै कुरा प्रभुले नै सहायता गर्दै लानुभयो है। मैले प्रभुलाई पाएँ, सङ्गति हिँड्दै गएँ, बढ्दै गएँ, त्यति बेला त्यस्तो प्रकारले मेरो जीवनबाट त्यो जाने। तर एउटा कुरालाई निकै साह्रो पऱ्यो मेरो जीवनमा। हेर्नुहोस् है, तपाईँहरू सबैले अहिले पनि त खेल्नु भएको छैन होला है। हौसी भन्ने यति साह्रो इन्ट्रेस्टिङ गेम है यो हौसी। हेर्नुहोस् है, यो हौसी चाहिँ नि यस्तो हुन्छ कि मलाई हाम्रो दाजु र कुनै एकजना उसको साथीले सिकाएको हौ, म त जान्न थिइनँ, यस्तो यस्तो भन्यो कि अन्त सिकिहालेँ, नराम्रो कुरो त छिटो सिक्छ। अन्त त्यो त मिलाउने कुनै कता कता चारवटा नम्बर यस्तो त्रिकोण के के भन्ने हुन्छ कि त्यो अब तिनवटा आएको चाहिँ एउटा आयो भने परिहाल्छ हो। यस्तो खालको नि अब चाहिँ यस्तो खालको हुन्छ क्या त्यो लत भन्ने नि। अनि म चाहिँ त्यति बेला व्यापार गर्थेँ हेर्नुहोस् है। त्यति बेला शुक्रबार हाट लाग्थ्यो नाम्चीमा। त शुक्रबार हाट लाग्दाखेरि चर्च जानु पर्थेन। अनि आधी 12 बजीसम्ममा आधी उधी मैले बेचिसक्थेँ है, बाहिर सब्जीहरू राख्थेँ। अनि कति भने 1 बजी, 12:30 1 बजी भएपछि सुरु हुन्थ्यो क्या, उतापट्टि कराउनु सुरु हुन्थ्यो। अनि मेरो पालि त्यो वरि छिमेकी यतापट्टि उतापट्टि बस्यो भने लु यो बेचिदियो है भनेर म गइहाल्थेँ हो। त्यसरी पहिला प्रभु नपाएको कुरा है। अनि त्यसो गरेर म गइहाल्थेँ, खेल्थेँ, कोही बेला मार्थेँ पनि मैले। अनि त्यसको इन्ट्रेस्ट एकदमै ज्यादा थियो मलाई क्या। त्यसो हुँदाखेरि के भयो भने प्रभुलाई विश्वास गरेँ मैले हो। अनि प्रभुलाई विश्वास गरिसकेपछि एक दिन मलाई यस्तो खालको भयो क्या। अनि त्यसरी नै बसिरहेको छु है दोकानमा। अनि 12 बज्यो, 12:30 भएपछि कराउनु थाल्यो। एक मनले चाहिँ यस्तो भयो, अब जानु पऱ्यो भनेर हिँड्नुको लागि म है तर्खर पनि भएँ। तर एक मनले चाहिँ भित्रबाट के भन्यो नि, यो पनि पाप हो है, यो खेल्नु पनि, किन अर्काको पैसा मार्दैछ, कतिको कस्तो कस्तो प्रकारले कमाइलिएको छ, मार्ने त खुसी हुन्छ, हार्ने त त्यसले त सराप छ, यो पैसा पनि राम्रो होइन भन्ने खालको लाग्यो मलाई क्या। अनि त्यो दिन चाहिँ म के भएँ, मन एकदम बलियो गरेर थामेर बसेँ। हेर्नुहोस् है, बसेँ। त्यसको बाद परमेश्वरलाई यसरी प्राथमिकता दिनुपर्छ, परमेश्वरको सहायता पाउनुलाई चाहिँ त्यस्तो रहेछ। अनि त्यहाँदेखि अर्को हाट, अर्को हाट त्यो भुलिगएँ मैले त्यो एकदम। अब अहिले त तल जोरथाङमा अब म पहिला गाडी खेद्दाखेरि त्यहाँ कानले त सुनिन्छ पनि, हाउसफुल पनि कति हजार कति भनेर त्यत्रो त्यत्रो ठुल्ठुलो हुन्छ, तर वास्तै हुन्थेन मलाई क्या त्यस्तो खालको नि त्यो सबै कुरा नि। अनि जब चाहिँ परमेश्वरको डर राखेर हामीले एकपल्ट दुईपल्ट चाहिँ हामीले त्यसरी त्यसलाई डिनाइ गर्छौँ भने नि त्यहाँदेखि चाहिँ शक्ति आउँदो रहेछ। हेर्नुहोस् है, यसले गर्दा कतिजना हामी विश्वासीमा हेर्नुहोस् है, आज हामीमा यत्रो कुराले अड्किरहेको हुन्छौँ, हो कि भन्नुहोस् त। मान्छेले यति खैनीले गर्दाखेरि आम्मो है, त्यो छोड्नुको लागि यति साह्रो पर्छ होइन, कति कोसिस गर्छ मान्छेले तर सक्दैन। अब हाम्रो मण्डलीमा चाहिँ थोरै थोरै होला है, कतिवटा मण्डलीमा त पास्टरले चेपिरहेको हुन्छ भन्छ, दुःख लाग्दो कुरा है। अब यस्तो खालकोहरू क्या लतमा फसेर नि मान्छे। तर मान्छेले चाहिँ के गर्नुपर्छ भन्दा चाहिँ मेरो प्र्याक्टिकल कुरा चाहिँ म चाहिँ यसो भन्छु, हामीमा कतिवटा लत छ। अब मान्छेले एउटै प्रकारको लत भनेर खाने पिउने मात्रै होइन, मान्छेको थुप्रो हुन्छ है। सबैभन्दा ठुलो पाप व्यभिचारको पाप भन्छ, यस्तोमा पनि कति फसिरहेको हुन्छ है। कतिजना चोर्ने, कतिजना ढाँट्ने कुराहरू थुप्रो छ नि पापहरूको लिस्ट हेऱ्यो भने होइन। त्यसमा चाहिँ हाम्रोबाट गएको छैन भने चाहिँ के गर्नुपर्छ भन्दा है, त्यो कुरा मान्छेमा आउँछै आउँछ। जुन कुरा चाहिँ हामीलाई चाहिँ नि शैतानले थाहा छ, हाम्रो भित्रको कुरा पनि शैतानलाई थाहा छ, यो चाहिँ यो कुरामा चाहिँ फसिन्छ भनेर त्यसले गर्दा त्यो कुरा ल्याइदिन्छ हाम्रो अगाडि। र त्यति बेला चाहिँ हामीले चाहिँ एकपल्ट दुईपल्ट चाहिँ डिनाइ गर्नु सक्नुपर्छ। हेर्नुहोस् है, यो चाहिँ मेरो एउटा प्र्याक्टिकल कुरा। त्यति गरेपछि नि हाम्रो जीवनबाट है त्यहाँदेखि चाहिँ प्रभुको सहायता आउँछ। अनि हामी त प्रार्थना गर्छौँ, प्रभु मलाई छोडाइदेऊ यो कुरा, योबाट छोडाइदेऊ भन्छौँ, तर आएको परीक्षामा चाहिँ उत्रिनै सक्दैन है। त्यो लिइरहेको हुन्छ, गइरहेको हुन्छ, कहाँ हुन्छ र अन्त। त्यसले गर्दाखेरि होइन प्रभु मलाई लु म एकचोटि चाहिँ यो कामलाई चाहिँ के गर्छु, एकदम रोक्छु, यो चाहिँ गर्दिनँ भनेर तपाईँले एकचोटि दुईचोटि डिनाइ गर्नुभयो भने तपाईँको भोलि पर्सि है त्यतिकै तपाईँ छुटकारा पाउनुहुन्छ। यस्तो कुरा छ है। यसले गर्दाखेरि मेरो जीवनबाट त्यस्तो प्रकारको लत गयो हेर्नुहोस् है। र यसले गर्दाखेरि आज हामी विश्वासीमा नि थुप्रो कुराहरू हुन्छ होइन। अनि अब प्रभु नपाउँदाखेरि को जीवन र अहिले प्रभु पाएको जीवन कति आकाश र पाताल है, यतिको डिस्टेन्स हामी देख्छौँ। यसले गर्दाखेरि आज हामीले प्रभुलाई विश्वास गरिसकेपछि चाहिँ थुप्रो परीक्षा आउँदैन होइन, अन्तसम्म परीक्षा हुन्छ हामीलाई त। फेरि यो कुरा यस्तो पनि छ है। अब मैले त्यो समयमा अब नयाँ नयाँ भएकोले गर्दा त्यस्तो परीक्षामा परेँ, तर पनि प्रभुले मलाई सहायता गर्नुभयो, म उत्रेर आज तपाईँहरूको माझमा यसरी म गवाई दिन सक्छु है, दिइरहेको छु। तर हामीलाई अझै पनि शैतानले के गर्छ, हाम्रो पछि लागेकै छ।
किनभने शैतानको हातबाट हामी उम्किएको छौँ नि त होइन। त्यसको त चाहना हो, त्यसको कब्जामा पार्नुपर्ने होइन, इत्यादि इत्यादि कुरा दिएर हामीलाई त्यसले फसाइरहेको छ। हामी विश्वासीलाई पनि अहिले फसाइरहेको छ, हामी देख्छौँ होइन। त्यसले गर्दाखेरि हामीले निरन्तर प्रार्थना गर्नुपर्छ। यसले गर्दा अन्तसम्म चाहिँ हामी चाहिँ के गर्नु पर्यो भने स्थिर रहनु सक्नुपर्छ नि होइन र। त्यसले गर्दाखेरि अब जब मैले प्रभुलाई 1995 विश्वास गरेर है, त्यहाँदेखि यसोको जीवनमा अब मैले त्यो जब म कलेजदेखि उत्रेपछि चाहिँ म चाहिँ एकपल्ट चाहिँ नि त्यो एउटा उयो भन्छ नि उखान त होइन, खास कुरा पनि हो, के भन्छ भने बहुला कुकुरले चाहिँ नि एकदम क्या केही नहेरी त्यसले चाहिँ टोक्नु आउँछ अरे भन्ने जस्तो नि, यति साह्रो म भएको थिएँ कि कसैलाई भेट्नु हुन्थेन मैले क्या। जहाँ भेट्यो पनि प्रभुको बारेमा म नसुने चित्तै बुझ्थेन क्या, एकदम जसलाई भेटे पनि सुनाउँथेँ। म बसतिर चढ्दा पनि त्यहाँ पनि सुनाइरहेको हुन्थेँ, ट्र्याक्स दिइरहेको हुन्थेँ है। त्यस्तो खालको त्यो पहिलो प्रेम भनौँ न होइन, यता प्रकाशित वाक्यमा हेऱ्यो भने त्यो पाउँछ पहिलो प्रेम चाहिँ यस्तो प्रकारले मैले गरिरहेको थिएँ। र मेरो बाजेले पनि भनिदियो, ससुरा बाजेले, होइन ज्वाइँ यसरी गर्नु हुँदैन, यसरी त तिमीलाई अप्ठ्यारो हुन्छ, भरे कसैले के भन्छ नगर्नु पनि भन्ने है भन्यो। तर पनि मैले त्यस्तो कुरा कसैको कुरा सुनिनँ है। प्रभुको वचन यसरी पाल्नको लागि है प्रभुले मलाई सहायता गर्नुभएको थियो। त्यो चाहिँ पहिलो प्रेम। त त्यहाँदेखि यसोको जीवनमा अब संसारमा हुँदाखेरि थुप्रो प्रकारको कुराहरू आइदिन्छ है। यसले गर्दा प्रभुलाई आदर चाहिँ गर्नु सिक्नु पर्दो रहेछ। अनि यसले गर्दाखेरि म यसो भन्न चाहन्छु, हामीले जब प्रभुलाई विश्वास गरिसकेपछि त्यो बाटोमा जब हिँड्छौँ नि, संसारमा पनि हामीलाई है प्रभुले मागी खाने बनाउनुहुन्न, बाइबलमै भन्छ होइन। प्रभुले चाहिँ हामीलाई दिएर खाने बनाउनुहुन्छ। अनि प्रभुले हामीलाई संसार भौतिक कुरामा पनि हामीलाई आशिष दिनुहुन्छ। किनभने यहाँ आउनुहोस् त एउटा कुरा मत्तीको किताब होइन, पहिला चाहिँ हामीले धार्मिकतालाई चाहिँ पुरा गर्नु भन्छ। हेर्नुहोस् है, त्यो धार्मिकता पुरा गरेपछि चाहिँ प्रभुले संसारको कुरा त माग्नु पनि पर्दैन, थप्नुहुन्छ अरे क्या। यहाँ 33 अध्याय 6 अध्यायको 33मा म पढ्दैछु र मत्तीको किताब यहाँ यसो भन्छ, तर पहिले परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूलाई थपिनेछ भन्छ। हेर्नुहोस् त है, परमेश्वरको राज्यलाई चाहिँ खोजी गर्नुपर्ने है, अनि त्यो धार्मिकतालाई पुरा गर्नुपर्ने कुरा चाहिँ के हो भन्दा आज हामीले चन्दा दिएर है, दान दिएर, हामीले तीर्थ व्रत गरेर त्यो धर्म पुरा गरेर होइन, हामीले चाहिँ मुक्तिको लागि चाहिँ है, हामीले उद्धार पाउनुको लागि, हामी धर्मी बन्नको लागि चाहिँ एउटै उपाय छ, प्रभु येशू मसीहको चरणमा आउनुपर्छ है। प्रभु येशू मसीहको चरणमा आएर जब हामी घुट्नामा बसेर म जन्मेको पापी रहेछु भनेर भनेपछि है, हाम्रो पाप धुनको लागि प्रभु येशू मसीह विश्वासयोग्य हुनुहुन्छ होइन। र उहाँ आउनुभयो संसारमा, अनि उहाँले आजभन्दा 2025 वर्ष अगाडि संसारमा एउटा जवान उमेरमा उहाँले बलिदान गर्नुभएको कारणले गर्दा आज त्यो रगतमा अहिले पनि शक्ति छ, जस कसैले विश्वास गर्छ भने उसको उद्धार हुन्छ होइन र। त्यसले गर्दा प्रभु येशू मसीहको रगतमा चाहिँ के छ, हाम्रो जन्मैको पाप धुइन्छ होइन। यो कुरा पनि यहाँनिर हामी पढ्छौँ। त्यसले गर्दा मेरो पनि जन्मैको पाप चाहिँ प्रभु येशू मसीहको रगतले धोएको कुरा म अनुभव गर्छु। यहाँनिर आउनुहोस् त, यूहन्ना किताब होइन, पहिले यूहन्ना किताब 1 अध्यायको 7 म पढ्दैछु ल। उहाँको पुत्र येशू ख्रीष्टको रगतले हामीलाई सब पापबाट शुद्ध पार्छ। हामीसँग है यसो सबैबाट हामीलाई के गर्छ, शुद्ध पार्न सक्छ। तर यहाँनिर के भन्छ भन्दा हाम्रोमा चाहिँ कतिवटा चाहिँ कठोरपन हुन्छ है। यहाँ यसो भन्छ 8ले चाहिँ, हामीसँग पाप छैन भनी हामी भन्छौँ भने हामीले आफैलाई धोका दिन्छौँ र हामीमा के हुँदैन, सत्य हुँदैन है। कति चाहिँ हाम्रोमा त्यस्तो हुन्छ नि, मैले के पाप गरेको छु र है, मैले चोरेको छुइनँ, ढाँटेको छुइनँ, कसैको केही गरेको छुइनँ भन्ने एउटा मान्छेको विचार आउँछ है। त्यसै कारणले मैले पनि प्रभु येशू मसीहलाई विश्वास नगर्दा मेरो पनि त्यो एकोहोरेपन थियो क्या। मैले के भन्ने गर्थेँ है, सबै धर्म मान्नुहोस् तर यो हृदयमा चाहिँ हृदय सफा राख्नु। हुनु पनि म पहिला प्रभु नपाउँदा पनि म ढाँट्नु छोड्नु भन्ने त्यस्तो मलाई साह्रै आउँथेन। केटाकेटीमा अन्जानमा मैले कति ढाँटेँ होला, चोरेँ होला है त्यो कुराहरू। तर जब ज्ञान आएपछि मलाई त्यो डर कहाँबाट आउँथ्यो पनि है, म त्यस्तो गर्नु आउँथेन क्या। त्यसले गर्दाखेरि मैले चाहिँ त्यो सिधापनको कुरा मैले चाहिँ गरेको नि, हृदय सफा राख्नुहोस् न, त्योभन्दा ठुलो कुरो के हो भन्ने। तर बाइबलले भन्छ मान्छे चाहिँ जन्मिँदै पापी है। जब हाम्रो आदि माता पिता सुरुमा सृष्टि हेऱ्यो भने बाइबलमा के छ भन्दा है हामीलाई थाहा छ, आदम सबभन्दा पहिलो मान्छे माटो मुछेर हिलोबाट मूर्ति बनाए। मूर्ति नबोल्दाखेरि स्वयं उहाँले जीवनको सास फुकिदिनु भयो, त्यो सास हाम्रो आत्मा भयो। अब यो कुरा चाहिँ मैले पछाडि गएर यो कुरा बुझेको कुरा अघि म जोड्छु है त है, मैले त्यो कुरा भन्न है भुलेको छु। त त्यो जब म त्यो रिब्ती भन्ने जग्गामा नि एक ठाउँ लडेको मान्छे अर्को ठाउँ पुगिरहेको थिएँ है। अनि जब फर्केर आएपछि चाहिँ मैले त्यो के अरे म जागेँ भन्ने कुरा चाहिँ नि पछाडि बाइबल पढ्दै पढ्दै जाँदाखेरि चाहिँ यो कुरा मैले अनुभव गरेँ क्या। मान्छेलाई त मूर्ति त अब अहिले थुप्रो छ नि मूर्ति त होइन, सानडुप्छेमा हेऱ्यो भने कति छ मूर्ति है, आफ्नो आफ्नो घर घरमै मान्छे राखेको छ, ठाउँ ठाउँमा राखेको छ होइन। तर कुनै पनि बोल्दैन, अहिले सुनकै मूर्ति छ। तर परमेश्वरले बनाएको मान्छे, सृष्टिको मान्छेलाई चाहिँ फुक गरेर बाइबलमा भन्छ नाकबाट प्वालबाट सास फुकिदियो। त्यो पनि पढिहाल्नु न अलि बुझ्नुको लागि उत्पत्ति किताबमा आउनुहोस् त, 7 अध्याय होइन, 2:7 पढिदिनुहोस् है।
अनि परमप्रभु परमेश्वरले मानिसलाई जमिनको माटोबाट रच्नुभयो अनि तिनको नाकका प्वालहरूमा जीवनको सास फुकिदिनुभयो र मानिस जिउँदो प्राणी बने।
हेर्नुहोस् त कति छ पास होइन। त्यो मूर्ति बनाए अनि त्यो मूर्ति मात्रै भएको थियो, बोल्थेन, तर जीवनको सास स्वयं परमेश्वरको आत्मा फु गरेर नाकमा नाकको प्वालबाट फुकिदिँदा त्यो भित्र गएर आत्मा बन्यो। अहिले जति पनि हामी बोल्छौँ नि त्यो चाहिँ परमेश्वरले दिनुभएको आत्मा हो नि होइन। त्यो आत्मा पसेपछि अब त्यो आत्मा जहिलेसम्म हाम्रोमा छ तब हामी मान्छे हौँ, जिउँदो छौँ है, फल्ना फल्ना छ भन्छ। तर त्यो आत्मा जब निस्केर गएपछि चाहिँ के हुन्छ? लास भइहाल्छ है, त्यो त माटो भइहाल्छ। किन माटोबाट निकालिएको एउटा, त्यसै कारणले हामीले माटोमा दफनाउने गर्छौँ होइन र। यसले गर्दाखेरि अनि मैले पछाडि गएर त्यो कुरा बुझ्दा के रहेछ भन्दा, जब म त्यहाँ के अरे मरेँ नि त्यो ठाउँमा लडेर, त्यति बेला त्यो आत्मा परमेश्वर दिएको आत्मा निस्केर जानुभएछ मेरो जीवन शरीरबाट है, गइसकेको थिएछ। गएर अब त्यो आत्मालाई चाहिँ थाहा हुँदो रहेछ नि त, हेर्नुहोस् है। यसले गर्दाखेरि हामी विश्वासीले नि अझ सजिलो सम्झिनु हुँदैन। विश्वासीले हामीले प्रभुलाई पाएको कुरा हामी आफै धन्यको सम्झिनुपर्छ अनि त्यो बाटोमा हिँड्नु पनि सक्नुपर्छ। किनभने त्यो आत्मा त यस्तो हो कि है, हामीले के अरे यता एउटा धनी मान्छे र एउटा लाजरसको कुरा सुन्छ नि, गरिब मान्छेको कुरा त्यहाँ कस्तो छ हेर्नुहोस् त। एउटा धनी मान्छे संसारमा रबसँग हिँड्थे, खान्थे पिउँथे, सब कुछ गर्थे, तर एक दिन त्यो गरिब चाहिँ भात टिपेर खाने, उसले अब त्यति बेलाको समयमा त अब के भनेर होइन, उसले केही पाप गरेन, चोरेन कसैको, तर उसले त्यो बटुलेको भातहरू के केहरू झरेको भातहरूले पेट भरेर ऊ एकदम निर्दोष रहेर बस्यो नि त। तर एक दिन दुईजना मरेछ है, हामीलाई थाहा छ। तर माथि अब्राहमले त के भन्दो रहेछ, अब्राहमलाई त पुकार्दो रहेछ, मेरो यत्रो यत्रो दाजुभाइ छ, यो ठाउँमा नआओस्, यो सत्य घटना हो है, नआओस्, म त यस्तो पऱ्यो त्यो पिरमा परिरहेको छु, मलाई त्यो लाजरसले एक औँलाको टुप्पोले मेरो पानी खुवाइदियोस् न भन्छ है। अनि त्यस्तो खालको अवस्था यति दर्दनाक है। हामीले प्रकाश वाक्यमा हेऱ्यो भने 21 अध्यायतिर गयो भने कस्तो भयङ्कर त्यहाँनिर के छ, नरकको दृश्य हामी पाउँछौँ होइन। त्यहाँनिर एकदम गन्धक र आगो, आगो मात्रै भन्ने गन्धक भन्नाले चाहिँ अझै त्यहाँ कस्तो खालको होला है, त्यस्तो ठाउँमा गएर हाम्रो आत्मा पर्नुपर्छ। यसले गर्दा हामी जतिले प्रभुलाई पाएको छौँ नि, हामी साँच्चै नै भाग्यशाली हौँ। तर त्यो बाटोमा हिँड्नु पनि पर्छ। हामी हिँड्नु सकेनौँ भने आज त्यो नरक है अरूको लागि मात्रै भन्नु मिल्दैन। आज हामीले है सानो सानो कुराहरू संसारमा बस्दा मिलाएको छैनौँ भने है, परमेश्वरको वचनअनुसार हिँडेको छैन भने हाम्रो पनि भाग त्यो हुनसक्छ। यसले गर्दाखेरि हामी होसियार रहनुपर्छ है। अब एकछिन त अब समय पनि गइसक्यो होला है।